तुलसीपाडाको पब्लिक चाहे श्रमिक त कन्टिन्यू हामीसँग जग्गा छ। अहिले आउने बित्तिकै हामी बातचित गऱ्यौँ। हाम्रो सम्माननीय हाम्रो जो क्यान्डिडेट तृणमूल कङ्ग्रेसका मादारीहाट विधानसभा जयप्रकाश टोप्पोजी हुनुहुन्छ, जति पनि हाम्रो जनप्रतिनिधिहरू आएर दर्शक, हाम्रो जुन पब्लिकसँग यो श्रमिकसँग बात गर्दा कोही जोइनिङ भएको छैन। त्यहाँ मिडियाले मात्रै, बिजेपीको नेताले मात्रै जुन अब झुट बोलिरहन्छ र त्यही दुम्सीमा पनि त्यही भन्यो, 200-250 फ्यामिली गयो भने यहाँ पनि आएर 400, यो छानबिन गर्दा नाम हेर्दा त चारजना मात्रै रहेछ। तर अब यसलाई हामी बेसी सिरियस लिनु पनि भएन। अब बिजेपीले के भन्दैछ त्यो कुरामा हामी अगाडि बढ्नु पनि भएन। तृणमूल कङ्ग्रेसले के गर्छ त्यसमा हामी जानुपर्छ। आज तृणमूल कङ्ग्रेसले तुलसीपाडाको जुन अवस्था, बगानको जो पेमेन्ट भएको थिएन, आज यो हाम्रो रनिङ एमएलए, ट्रेड युनियनको लिडरसिपहरू हामी जति पनि गएर हामीले आज त्यहाँनिर गरिदिएको छ। भोलिको दिनमा इलेक्ट्रिक बिलदेखि लिएर यहाँनिर बाँध बनिन्छ या पानीको समाधान गर्छ भने तृणमूल कङ्ग्रेसले गर्छ। अरू म बिजेपीको लिडरको नाम पनि लिनु चाहन्न, नाम लिँदाखेरि पनि उनीहरूको अझै प्रचार हुन्छ, मेरो पनि त्यहाँनिर नाम जान्छ कि झुट बोल्ने हो र म त्यो लिस्टमा जान चाहन्न। र बिजेपीको नेताहरूले मिडियामा मात्रै बोलेको हुन्छ, यहाँ तपाईँले आज देख्नुभयो होला यहाँनिर त्योभन्दा 3 गुणा डबल आएको छ। जोइनिङ त होइन, हामीलाई त यहाँ झुक्काएर ढाँटेर बोलायो, बिजुलीको बिल तिर्दिन्छु अनि के भन्छ बगानको विषय लिएर भन्छ। आउँदाखेरि दुई चारजना मात्रै गएको रहेछ, त्यो पनि उनीहरूलाई हल्का बुथ खर्च केही व्यवस्था, चियापानीको व्यवस्था गरेको रहेछ भन्ने चाल पायो। भोलिदेखि उहाँहरू पनि फर्केर आउँछ। समय हामीले दिएको छ, उहाँ आउँछ, किनभने उहाँहरू तृणमूल कङ्ग्रेसकै नै हुनुहुन्थ्यो, तर उहाँहरूलाई चाहिँ भुल बुझाएर अब सायद इलेक्ट्रिक बिल तिर्दिन्छ कि भन्ने गएको। अब सरकार तृणमूल कङ्ग्रेसको बनिन्छ, विधायक मादारीहाटमा हाम्रो बनिन्छ, त्यो विद्युत भवनदेखि लिएर सबैमा कसको त्यहाँ एउटा अधिकार चल्छ, यहाँ जनताको लागि कसले गर्छ? अब बिजेपीका एमएलए एमपीले तपाईँ कालचिनीको विशाल लामादेखिको लिएर पुनम भेङ्ग्रादेखिको लिएर मनोज उराउँलाई हेर्नुहोस् न त, यहाँनिर हाम्रो के भन्छ अहिले एमपी भएको मनोज टिग्गाज्यू के काम गरेको छ? अब काम त केही पनि गरेको छैन, तर बोल्नु चाहिँ दामी बोल्छ फेरि। यस्तो प्रकारले भन्छ कि अब बिजेपी सरकार आउँछ भनेर। अब बिजेपी सरकार चाहिँ कहाँ आउँदैन, सपनामा चाहिँ देखेको होला। प्रत्येक रुझानमा, प्रत्येक ओपनिङ पोलमा पनि हेर्नुहोस्, अरू जनतालाई साधु सन्तदेखिको लिएर माइनोरिटी क्रिस्चियन समुदायदेखिको लिएर सिखदेखिको लिएर मुस्लिमदेखिको लिएर हिन्दू धर्मको मान्छेलाई पनि ममता दिदीलाई चौथी बार मुख्यमन्त्री बनाउनु तय छ। तर हामी चाहिँ किन, हामी त यहाँ खालि यस्तो गर्दैछौँ कि मादारीहाट विधानसभामा राम्रोसँगले एक्सलेन्सी हुन्छ नि, स्टार मार्क्सले पास भयो भने चाहिँ हामी पनि दाबी लाग्छौँ, हामीलाई पनि राम्रो जग्गा दिनुपर्छ, हाम्रो जुन विधायक हुनेछ उहाँलाई राम्रो जग्गा दिनुपर्छ। किनभने यहाँनिर 8 साल 10 साल हामीलाई जुन भिक्टिमाइज गरेको छ, हाम्रो अधिकार वञ्चित गरेकोलाई चाहिँ ल्याउनुको लागि चाहिँ राम्रो पोस्ट दिनुपर्छ। म अरू केही पनि भन्नु, त्यो आयो भने त्यो 10 साललाई पनि फेरि कभर गर्नुको लागि चाहिँ यहाँनिर स्वयं तपाईँले देखिरहनु भएको छ। उहाँसँग म कन्टिन्यू काम गरिरहेको छु। उहाँले जुन भोलिको दिनमा एउटा काम तुलसीपाडाको लागि पानीको व्यवस्था गरिदिनु भयो भने या इलेक्ट्रिक बिललाई त्यहाँनिर गराइदियो, एउटा त्यहाँनिर छुट गराइदियो भने के खालि आदिवासी समुदायको मात्रै भला हुन्छ? गोर्खा समुदाय पानी एउटा जग्गामा गोर्खा समुदायदेखि लिएर मुस्लिम समुदाय, बिहारी, बङ्गाली, कोच, मेच, राभा, टोटो जति पनि मादारीहाटमा छ त्यो डेभलपमेन्ट सबले नै उपयोग गरेको हुन्छ। आइटिआई कलेज खालि एउटा समुदायको लागि मात्रै होइन, आज त्यहाँनिर प्रत्येक समुदाय। र बिजेपीले भन्दैछ कि यो हाम्रो गोर्खा क्यान्डिडेट भन्दैछ, कसले हिन्दू धर्म भन्दैछ, हाम्रो केही मतामत केही पनि छैन। हामी उच निच, कालो गोरो, यो हिन्दू धर्म, यो सिख धर्म, यो हामीलाई केही विश्वासै छैन। हामी विश्वास राख्दैन पनि, हामी त्यसमा उल्झनमा जाँदैन। मुख्यमन्त्रीको एउटै स्पष्ट कुरा छ, मानव सेवा। हाम्रो क्यान्डिडेटले भोलि दिन हाम्रो जित्नुको बादमा प्रत्येक जग्गा भिजिट गरेर त्यो 10 सालमा जुन वञ्चित भएको, जुन ब्याकमा गएकोलाई चाहिँ फेरि भरपाई गर्छ भनेर तपाईँलाई म भन्न चाहन्छु। तपाईँलाई धन्यवाद।
र यसै प्रकार तपाईँहरूको जुन चाहिँ रणनीति चलिरहेको छ, जुन चाहिँ बगानको समस्यालाई लिएर कुन चाहिँ समस्यालाई समाधान गर्ने, कुन चाहिँ समस्यालाई कुन प्रकारले लिएर चाहिँ चाल चल्ने तपाईँहरूको उयो छ विचार?
हाम्रो रणनीति भन्दाखेरि बगान मात्रै होइन, जहाँ पनि मजदुरहरू जुन खटिखाने मजदुरहरूको चाहिँ जुन पेमेन्ट हुन्छ कि या कुन पनि हुन्छ, अधिकारको लागि हामी लडाइँ गर्ने हो।
र बगानको लागि पेमेन्टदेखि लिएर पिएफकोदेखि लिएर सबै जति पनि काम
पिएफ भन्दाले 3 वर्ष अघिदेखिको पिएफले पिएफ काटेर मान्छेको खाता सङ्ख्यामा जम्मा नभएको कारणमा तपाईँ पनि सम्मिलित थिए त्यो जिल्ला परिषदको समयमा। त्यस समयदेखिको जुन चाहिँ चिया श्रमिकले जुन चाहिँ भोगिरहेको थियो त्यो समस्यालाई किन समाधान नभएको होला अहिलेसम्म? चाहे विपक्षी हो चाहे टिएमसी पार्टी हो, दुवै पार्टीका पक्षले किन नहेरेको होला? चिया श्रमिकहरू किन त्यहाँसम्म अहिलेसम्म दलित भएर बसिरहेछ?
त्यही लागि जति पनि म भन्न चाहन्छु, पिएफ दफ्तर सेन्ट्रल गभर्मेन्टको अधीनमा आउँछ, ठिक छ। आज पिएफलाई कम्पनीको मालिकले सही टाइममा नबुझाएको खण्डमा हाम्रो जति पनि राज्यसभा एमपीदेखि लिएर जति पनि तृणमूल कङ्ग्रेसको लिडरसिपले एउटा जो कानुन पारित गरेको छ, कुनै पनि मालिकले पिएफ जम्मा गर्दैन या बगान छोडेर जान्छ भने उसलाई सख्त कारवाही हुन्छ एसओपीको माध्यमबाट। र हामी अहिले बारम्बार गरिरहेको छ, कसले के गर्छ भन्ने कुरा हामी हेर्दैन। अगर बिजेपीको एमएलए एमपीले गर्ने भए त यो पुरा अलिपुर जिल्लामा यहाँनिर हेर्नु सबसे बेसी बिजेपीको एमएलए एमपी छ। आज के चाहिँ गर्यो बगानको लागि? उहाँले त भनेको थियो हजार करोड हजार करोड पैसा दिन्छु भनेर हाम्रो जो निर्मला सीतारामले जो फाइनेन्स मिनिस्टरले भनेको थियो, आज बगान श्रमिकले पाएको छैन।
निर्मला सीतारामन।
यसको लागि हामीले कन्टिन्यू आन्दोलन गरिरहेको छौँ। यहाँ आएर ठुल्ठुलो कुरा गर्छौँ भने अगर पिएफदेखिको लिएर जे पनि गर्छ भने तृणमूल कङ्ग्रेसले गर्छ र यसलाई चाहिँ हामीले पञ्चायत समिति, पञ्चायत मेम्बर, जिल्ला परिषदले गर्ने यो क्षमता पनि होइन। यदि गर्छ भने आउँदो दिनमा हाम्रो एमएलए विधायकले त्यो कुरालाई पूर्ण रूपले चाहिँ गरेको हुन्छ। हामी यो त भन्न चाहन्छौँ।
सम्पूर्ण वेस्ट बेङ्गललाई लिएर म सानो तपाईँसँग प्रश्न गर्न चाहन्छु। विगत दिनदेखिको जुन चाहिँ टिएमसी पार्टी जुन चाहिँ स्टेट गभर्मेन्ट चलाइरहेको छ, रुलिङ गभर्मेन्ट, र स्थानीय समाधान मतलब रुरल एरियादेखिको लिएर स्टेट एरियासम्म जुन चाहिँ सहकारी स्कुलमा जुन चाहिँ नानीहरूको लागि समस्या भइरहेछ, खालि खानु जानु र बसेर आउनु, स्कुल ड्रेस लगाउनु मात्रै भइरहेछ, स्कुलमा राम्रो शिक्षा भएको छैन, त्यसमा कति रिक्त स्थान छ, त्यसमा भरपाई भएको छैन, त्यसलाई कुन चाहिँ नजरियाले हेर्नु चाहनुहुन्छ?
अब यो विषयमा एजुकेसन भनौँ, हेल्थ एकदम महत्त्वपूर्ण हो। सरकारले नदिएको होइन, दिएको हो, तर यसलाई चाहिँ अब जो पनि रिप्रेजेन्टहरू हुन्छ, हामी मातृहाटमा वीरपाडा हस्पिटलकै कुरा गर्नु भन्यो भने वीरपाडा हस्पिटलमा सही ढङ्गले चल्नु सकेन, किनभने खालि रुलिङ गभर्मेन्टको दायित्व होइन, जो पनि रिप्रेजेन्ट भएर म यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने कुरामा कुनै पनि एउटा यहाँ भएको छैन। आज स्कुलदेखिको लिएर जति पनि कुराहरू छ सरकारले दिएको छ, तर आज त्यो कुरालाई सठिक रूपमा हुनुको लागि चाहिँ हामीले जागरुक हुनुपर्ने हो। र एजुकेसन खालि यहाँ मात्रै होइन, पुरा भारतवर्षमा हेर्नुहोस्, बिहारमा तपाईँले हेर्नुहोस् कसको सरकार छ, आसाममा कसको सरकार छ, स्कुलको कन्डिसन।
अन्य सरकारको नि आफ्नो सरकारले चाहिँ जुन चाहिँ कसरी चाहिँ कदम चाल्नुहुन्छ त्यसलाई नियमित रूपमा चलाउनुको लागि त्यस्तो चाहिँ तपाईँले
त्यसको लागि त हामीले गरिरहेको छौँ। नानीहरूको आज सरकारले, हाम्रो गभर्मेन्ट अफ वेस्ट बेङ्गालले नानीहरूको जुत्तादेखिको लिएर खाता कलमदेखि लिएर सबै व्यवस्था गरिदिएको फ्री उयसमा। आज कुन सरकारले गरेको छ? आज तपाईँले बिजेपीको कुरा हेर्नु, बिजेपीको सरकार पनि त हेर्नु पर्यो। आज यहाँनिर बिजेपीको सरकारले ट्याक्स त दुईवटा सरकारले लान्छ, 18% तपाईँले लुगा लाउँछ, जे पनि गर्छ, 18% 9% स्टेट गभर्मेन्टले गर्छ। तर आज पानीको पैसा पनि दिएको छैन। 100 दिनको कुरा तपाईँले किन नसोध्नु भयो? 100 दिनको कुरा आज किन नसोधेको?
सोध्दैछु प्रश्न।
कसको अधिकार छ? एउटा पार्टीको अधिकार छ 100 दिनको काम बन्द गर्नु? आज 100 दिनको काम नपाउँदा खालि पश्चिम बङ्गालमा मात्रै किन हेलाउँछ हुँदैछ? आज सुप्रिम कोर्टको अर्डर नमान्ने बिजेपीको हामीले किन विश्वास गर्नु? 100 दिनको काम भनेको आज गरेर आज काम गर्ने, यो संविधानले दिएको कुरालाई आज बिजेपीले गर्दैन भने अरू हामीले के गर्नु? अरू कुरामा किन जानु? हाम्रो 100 डेज जो ग्यारेन्टी एउटा जुन संविधानले दिएको कुरालाई त वञ्चित गर्छ भने धेरै पैसा यस्तो छ जुन हाम्रो ट्याक्सबाट गएर सेन्ट्रल गभर्मेन्टको खातामा छ, तर 100 दिनको लिएर पानी घरको केही व्यवस्था गरिदिएको छैन। आज पिएफ अफिस कसको दफ्तर हो? आज त्यहाँनिर तपाईँले एउटा लिस्ट म दिन्छु, त्यहाँनिर साइन कसको छ? यहाँको बिजेपीको एमएलए एमपी छ, डेथ डिएलएबाट हजार हजार पैसा निकालेर करोड त्यहाँनिर राहुल लोहारदेखि लिएर कतिजना यहाँनिर देखिरहेको छ, लडाइँ भइरहेको छ पब्लिकको सामने। त्यो कुरा पनि तपाईँले उठाउनुहोस् न। र जे छ हाम्रो यहाँ ट्रेड युनियनको लिडर छ, तपाईँ बात गर्नुहोस्।
नमस्कार सर, आपका नाम?
उत्तम सर।
किस प्रकार से आप चिया श्रमिक का समाधान करना चाहते हैं?
हाँ, देखिए, आप चाय श्रमिक के बारे में आप अगर बोलिएगा, ये जो बगान है पहला से आपको समझना पड़ेगा।
ये डंकन्स का बागान था। डंकन्स।
एक्चुअली सर, जो बगान खुला हुआ था, पहले तो बंद हुआ था डंकन्स का, उसके बाद टीएमसी के सहकारी या कार्यकर्ता के द्वारा ही इस बगान को खोला गया। उसके बाद किसका है?
गवर्नमेंट में आएगा, उसका दायित्व होता है बागान खोलने का।
हाँ।
अभी बागान बंद रहेगा तो गवर्नमेंट का बहुत बड़ा दायित्व होता है। इसीलिए टीएमसी गवर्नमेंट ने, तृणमूल कांग्रेस का पार्टी और सरकार ने ये बागान खोलने का दायित्व लिया। लेकिन नरेंद्र मोदी जब आके यहाँ पर सर्कस मैदान में आके बोला, आप मनोज टिग्गा को जिताइए, हंटापाड़ा, गेरगेंडा, धुमची, तुलसी, बीरपाड़ा जितना भी बागान है हम खोल देगा और जितना हम उसको गोद लिया बोल के मनोज टिग्गा जीता। उसके बाद नरेंद्र मोदी खोला नहीं खोला? खोला कौन? हमारे राज्य सरकार ने खोला, बहुत ही कोशिश करके। आज का दिन में चाय बागान का अवस्था बहुत खराब है। आप प्रश्न कर सकते हैं, जवाब हमको देना पड़ेगा, क्योंकि जवाब हम काहे देगा हमको मालूम होना चाहिए। चाय हम भी चाय बागान के बेटे हैं, चाय बागान में बड़ा हुआ हूँ। आज ये जो बागान है डंकन्स का बागान था, बागान जब ये डंकन्स छोड़ के चला गया, उसके बाद ये दूसरा मैरिको कंपनी ये बागान लिया। लेने के बाद में उसका जो पेपर्स मेंटेन होता है, तो डंकन्स भी केस किया, एनसीएलटी में केस गया, वो केस कोर्ट केस जाते जाते बहुत सारा समय लग गया। अभी तक मैरिको कंपनी का कुछ दिन हुआ है लीज मिला है। लीज पाने का बाद में वो लीज पेपर लेके बैंक के पास जाएगा। बैंक का इतना सारा बागान है, 1 रुपया 2 रुपये का बात नहीं है, करोड़ों रुपया इन्वेस्टमेंट यहाँ पर चाहिए। क्योंकि डंकन के समय से बागान बंद होते होते अभी चाय बागान में आपका बहुत जगह फाका अमेंडमेंट पड़ा हुआ है। ये अमेंडमेंट पड़ा हुआ है, वो जगह में भी हम लोग को न्यू प्लांटेशन करना पड़ेगा। वो काम अभी तक नहीं हुआ, इसीलिए चाय बागान का ये हालत है। इसलिए हम बोल रहे हैं अभी लीज पा जाने के बाद में एक कंपनी अगर चला सके तो चलाए, अगर चला नहीं सकेगा तो वो लीज का जो कंपनी आएगा बैंक से लोन वोन लेके करोड़ों रुपया अगर यहाँ इन्वेस्ट कर दिया तो पहले जैसा आपका बागान और भी बढ़िया हो जाएगा। क्योंकि मैं गोपालपुर चाय बागान का हूँ। गोपालपुर चाय बागान में आज सुबह मैं आ रहा था, उस टाइम मैं देख रहा हूँ आपका तुलसीपाड़ा का आदमी गोपालपुर में काम कर रहा है, आपका हंटापाड़ा का आदमी कर रहा है।
मजबूर है। हाँ।
क्यों वहाँ पर कर रहा है, कर मिल रहा है, तो गोपालपुर में क्यों कर रहा है, हंटापाड़ा में क्यों नहीं कर रहा है?
हाँ। वही तो, तुलसीपाड़ा में क्यों नहीं कर रहा है?
कुछ तो तुलसीपाड़ा में क्यों नहीं कर रहा है? तो ये जगह में बगान को ले जाना होगा। आज मैं गोपालपुर को जैसा बागान, आपका दलगांव जैसा बागान को हम लोग धीरे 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 ले जाने सका है, क्योंकि वहाँ का पेपर्स वर्क ठीक था, गवर्नमेंट का जितना भी फैसिलिटी है कंपनी में लोग मिला है। और देखिए सरकार डायरेक्ट कंपनी को पैसा नहीं दे सकता है तुम बागान चलाओ बोल के, लेकिन हमारा तृणमूल सरकार हर बागान में देखिए क्रेश हाउस बना रहा है, हर बागान में हॉस्पिटल बना रहा है, 20 बेड का हॉस्पिटल, एम्बुलेंस दे रहा है, फ्री का स्कूल बस दे रहा है। ये सब चीज गवर्नमेंट ने ये चाय बागान के मजदूरों के लिए बढ़िया हो इसलिए ये सब दे रहा है।
छोटा सा बात कहना चाहता हूँ, जो डुवर्स एरिया से आदिवासी गोरखा जो लोग रहते हैं वो लोग चाहे सिलगुड़ी जाए चाहे अलीपुर जाए, वहाँ पे हिंदी भाषा बोलने से हिंदी भाषा नहीं चलेगा, बंगला भाषा से बोलना पड़ेगा।
नहीं, एक बात नहीं है, ऐसा नहीं।
ऐसा क्यों? बीते दिन हॉस्पिटल से पूरा वीडियो वायरल हुआ है, उसके जरिए क्या बोलने चाहते हैं?
देखिए वो एक अलग चीज है, बांग्ला पक्ष बोल के एक संगठन है। सुनिए सुनिए,
डॉक्टर जो बोल दिया है, पूरा सरकार ही बंगाली भाषा को एकदम प्रायोरिटी दे के ही बोलना चाहिए, हिंदी हम लोग नहीं बोलेंगे, डॉक्टर ऐसा बोला है।
देखिए नहीं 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 सुनिए, वो नहीं नहीं, हम लोग तो यहाँ पर रहते हैं।
क्या बोलेंगे उसके लिए?
हाँ, यहाँ पर हम लोग बंगाली, नेपाली, आदिवासी, बिहारी, मुस्लिम जितना भी है सब हम लोग बोलते हैं बात। मोके जुदी कहावे आदिवासी बतिया मैं आदिवासी बतियाबू, मोके जुदी कहावे नेपाली बतिया मैं नेपाली बतियाबू। तो जो जैसा भाषा है, हम लोग एक मिनी डुवर्स, एक मिनी इंडिया है। यहाँ पर हर जाति रहता है, हर का भाषा यहाँ पर चलता है।
लेकिन वहाँ पे क्यों नहीं चल रहा है, उसी को सल्यूशन के लिए क्या करना चाहिए?
वो नहीं, हम लोग नहीं चाहते, हम लोग हर भाषा को मान्यता देते हैं, हर एक से हम लोग मिल के चलते हैं। ये कोई प्रोपोगंडा होगा हम देखा नहीं, देखने से बोलना चाहिए।
ठीक।